बाँचुन्जेलै नभए नि हाम्रा त ए मगर्नी नै हुन्छन् है राम्रा त, पल्ला घरे लाउरेकी छोरी हो, ओइ मलाई साह्रै नै मन पर्ने ए मगर्नी मोरी हो, नभए नि हाम्रा त ए मगर्नी नै हुन्छन् है राम्रा त, पल्ला घरे लाउरेकी छोरी हो, ओइ मलाई साह्रै नै मन पर्ने ए मगर्नी मोरी। यो मगर्नी मोरी गीत गर्ने सोच मेरो कसरी आयो भने हाम्रो तनहुँ, म एक त तनहुँ दमौलीको हो होइन।
हजुर।
हाम्रो तनहुँतिर चाहिँ यो मगर समाजहरू, गुरुङ मगरहरू अलि धेरै हुनुहुन्छ होइन।
हजुर।
अब त्यो हुनाले गर्दाखेरि नै अब गुरुङ मगरको उसमा गर्दाखेरि त्यही एउटा सोच आयो मेरो होइन, सिर्जना आयो।
हजुर।
त्यो लय मैले के बनाउने भन्दाखेरि मैले एउटा मगर्नी मोरी बनाइदिउँ न त, एउटा मगरलाई सबैले भनिन्छ हाम्रो मगर गुरुङ मगर राम्रो हुन्छन् भन्दाखेरि मैले त्यही सोचमा नै बनाएको थिएँ होइन।
हजुर। हजुर।
त्यसैलाई नै एउटा गीत बन्यो। यो गीत गर्दाखेरि चाहिँ मैले मेरो साथीलाई सम्झिन चाहेँ, आदरणीय डिआर सुजन सरलाई सम्झिन चाहेँ मैले।
हजुर।
उहाँसँग मेरो सल्लाह भयो यो गीतको लागि होइन। त्यसपछि मैले उहाँलाई सुनाएँ, सुनाउँदाखेरि त्यसपछि उहाँले चाहिँ यो गीत अलिकति मगर्नी मरी जाँदाखेरि मगर यो जातीयतामा अलिक विवाद हुन्छ भन्ने डराउनु भयो उहाँले होइन।
हजुर।
डराउँदाखेरि जातीयतामा विवाद हुन्छ, त्यही भएर अलिकति नगर्दा राम्रो हुन्छ कि भन्ने कुरा गर्नुभएको थियो। मैले चाहिँ जे होस् ठानिसकेको थिएँ कि म यो गीतलाई गर्छु होइन, गर्छु भनेर ठानिसकेको थिएँ।
हजुर।
तर उहाँले गर्दाखेरि उहाँले चाहिँ त्यसो भने ज्योति मगर्नीजीलाई लिएर गर्नुहोस् न त।
हजुर।
त्यसो ज्योति मगर्नीजीलाई लिएर गर्दाखेरि चाहिँ जे होस् उहाँलाई नै जिस्काएको उसमा हुन्छ, गीत पनि राम्रो बन्छ भन्ने कुरो त्यसैले नै ज्योति मगर्नीजीलाई लिएको मैले। तपा आँसु भेट हुँदा झर्छ कि तिमीलाई ठुलो अप्ठ्यारो पर्छ कि तिमीलाई सम्झिरुन्न।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई स्वागत छ। यति बेला हामी विगत लामो समयदेखि लोकगीत सङ्गीतलाई, लोकगीत क्षेत्रलाई माया गर्दै, अँगाल्दै अनि त्यस क्षेत्रमा आबद्ध हुँदै आउनुभएका एकजना गायक हुनुहुन्छ आरसी विश्वकर्मा। विगत धेरै लामो समयदेखि नै यही क्षेत्रलाई अँगाल्दै, यही क्षेत्रमा आबद्ध हुँदै आफ्नो योगदान दिँदै नेपाली लोकगीत सङ्गीतलाई संरक्षित, सम्वर्धन र जगेर्ना गर्ने एउटा राम्रो कार्य गर्दै आउनुभएको छ। आरसी विश्वकर्माजी हाम्रो साथमा आज हुनुहुन्छ। उहाँसँगका केही रमाइला कुराकानी, सुख दुःखका अनि अनेक विभिन्न लोकगीत सङ्गीतका बारेमा विभिन्न कुराहरू हामी गर्ने नै छौँ। पक्कै पनि ढिला नगरिकनै हामी आरसीजीलाई स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण मिडियाहरूमा स्वागत छ आरसीजी हजुरलाई।
नमस्कार सम्पूर्णमा यो च्यानल हेरेर बस्नुभएकोमा सम्पूर्णलाई म आरसी विश्वकर्माको तर्फबाट नमस्कार अनि न्यानो सम्झना।
ओके, के छ, आरामै हुनुहुन्छ भाइ?
आरामै छु सर।
केमा व्यस्त हुनुहुन्छ आजभोलिका दिनहरूमा?
व्यस्त त जे होस् गीत सङ्गीतमै व्यस्त छु भनौँ अहिले।
हजुर।
अब सङ्घर्ष चलिरहेछ।
भर्खरै मात्र तपाईँले होइन, अब पुराना गीत त छँदैछन्, अहिले भर्खरै मात्रै मगर्नी बोली लिएर आउनु भएको छ। यो गीत सङ्गीत, यो गीत सम्बन्धी अलिकति केही छोटो मिठो कुराकानी गरौँ है। यो कसरी गीत चाहिँ ल्याउनु भयो, यो गीतको बारेमा अलिकति भनिदिनुहोस्।
हजुर। यो गीतको बारेमा मलाई त एक त के हो भने मगर समाज, मगर भाषा, मगर लगाइ मलाई यो चाहिँ एकदम मनपर्ने मलाई होइन।
हजुर।
अनि त्यो हुनाले गर्दाखेरि यत्तिकै गुनगुनाउँदै गुनगुनाउँदै मलाई चाहिँ एउटा मगर्नी मोरी भन्ने एउटा शब्द आयो। त्यसपछि मैले यसलाई लय हालेर त्यसपछि मैले यो गीतलाई गुनगुनाउन थालेँ होइन। लगभग 2 वर्ष अगाडि होला मैले यो गीतलाई गुनगुनाउन थालेको।
हजुर।
त्यसपछि मैले मेरो साथीहरूलाई सुनाएँ मैले गीतलाई, यो गीत मैले बनाउँदैछु, यो कस्तो होला भन्दाखेरि त्यहाँ साथीभाइहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो, हुन्छ गर्नुहोस् भन्नुभयो। त्यसपछि मैले त्यसलाई लय हालेर त्यसलाई राम्रो बनाएँ। मगर्नी मोरी एउटा मायाको भावमा भनेको छ, मगर्नी मोरी ओइ मलाई साह्रै नै मनपर्ने ऐ मगर्नी मोरी हो भन्ने शब्द कोरेर बनाएँ है।
ओके, एट फर्स्ट हामी तपाईँको यो मगर्नी बोली थोरै हामी टुक्का सुन्छौँ, त्यसपछिको बाँकी कुराकानी फेरि गर्नेछौँ है सर।
हस् ल।
ओके।
बाँचुन्जेलै नभए नि हाम्रा त ए मगर्नी नै हुन्छन् है राम्रा त, पल्ला घरे लाउरेकी छोरी हो, ओइ मलाई साह्रै नै मन पर्ने ए मगर्नी मोरी हो नभए नि हाम्रा त, ए मगर्नी नै हुन्छन् है राम्रा त, पल्ला घरे लाउरे कि छोरी हो, ओइ मलाई साह्रै नै मन पर्ने, ए मगर्नी मोरी हो, ओइ मलाई साह्रै नै मन पर्ने, ए मगर्नी मोरी हो।
ओके, तपाईँलाई मगर्नी नै मनपर्ने कारण के छ रहेछ यसभित्र?
खासै मगर्नी नै मनपर्ने भन्ने त त्यस्तो केही होइन, जस्ट जे होस् हाम्रो भनिन्छ नि मगरहरू गुरुङ मगरहरू राम्रो हुन्छन् होइन।
हजुर
त्यही शैलीमा मैले एउटा अब जे होस् सिर्जना मैले अब के गीत गर्ने के गीत गर्ने म एउटा सोचमा थिएँ होइन।
हजुर
हुँदाखेरि मैले एउटा कस्तो भने मैले यो मगर्नी मरी गीत गर्ने सोच मेरो कसरी आयो भने हाम्रो तनहुँ, म एक त तनहुँ दमौलीको हो होइन।
हजुर
हाम्रो तनहुँतिर चाहिँ यो मगर समाजहरू गुरुङ मगरहरू अलिक धेरै हुनुहुन्छ होइन।
हजुर
अब त्यो हुनाले गर्दाखेरि नै अब गुरुङ मगरको उसमा गर्दाखेरि त्यही एउटा सोच आयो मेरो होइन, सिर्जना आयो।
हजुर
त्यो लय मैले के बनाउने भन्दाखेरि मैले एउटा मगर्नी मरी बनाइदिउँ न त, एउटा मगरलाई सबैले भनिन्छ हाम्रो मगर गुरुङ मगर राम्रो हुन्छन् भन्दाखेरि मैले त्यही सोचमा नै बनाएको थिएँ होइन।
हजुर हजुर
त्यसैलाई नै एउटा गीत बन्यो, राम्रो गीत बन्यो। अब धेरै श्रोताहरूले मन पनि पराइदिनु भएको छ होइन।
हजुर
जे होस् बजारमा अहिले छ त्यो गीत।
है। त्यसै गरी तपाईँले गायिकामा पनि ज्योति मगरसँग गाउनु भएको छ, ज्योति मगरलाई नै समेट्नु भएको छ यसमा, होइन?
यसमा एउटा फेरि के छ भने यो गीत गर्दाखेरि चाहिँ मैले मेरो साथीलाई सम्झिन चाहेँ, आदरणीय डिआर सुजन सरलाई सम्झिन चाहेँ मैले।
हजुर
उहाँसँग मेरो सल्लाह भयो यो गीतको लागि होइन। त्यसपछि मैले उहाँलाई सुनाएँ, सुनाउँदाखेरि त्यसपछि उहाँले चाहिँ यो गीत अलिकति मगर्नी मरी जाँदाखेरि मगर यो जातीयतामा अलिक विवाद हुन्छ भन्ने डराउनु भयो उहाँले होइन।
हजुर
डराउँदाखेरि जातीयतामा विवाद हुन्छ, त्यही भएर अलिकति नगर्दा राम्रो हुन्छ कि भन्ने कुरा गर्नुभयो। त मैले चाहिँ जे होस् ठानिसकेको थिएँ कि म यो गीतलाई गर्छु होइन, गर्छु भनेर ठानिसकेको थिएँ।
हजुर
तर उहाँले गर्दाखेरि उहाँले चाहिँ त्यसो भने ज्योति मगर्नीजीलाई लिएर गर्नुहोस् न त।
हजुर।
त्यसो ज्योति मगर्नीजीलाई लिएर गर्दाखेरि चाहिँ जे होस् उहाँलाई नै जिस्काएको उसमा हुन्छ, गीत पनि राम्रो बन्छ भन्ने कुरो त्यसैले नै ज्योति मगर्नीजीलाई लिएको मैले।
त्यसरी नै होइन मगर्नी मौरी आइसक्यो। कतिको राम्रो, कस्तो रेस्पोन्स पाइरहनु भएको छ, प्रतिक्रियाहरू यस गीतबाट?
जे होस् रिस्पोन्स त राम्रै आइरहेको छ, गीत पनि धेरै श्रोताहरूले मन पराइदिइरहनु भएको छ होइन, धेरैले माया पनि गरिदिनु भएको छ।
हजुर
जे होस् गीतमा सोचे जस्तो हुन नसके पनि जे होस् प्रक्रिया ठिकै ठिकै आइरहेको छ, बिस्तारै चलिरहेको छ।
हजुर हजुर। अब यो गीत त छँदैछ मगर्नी मरी, होइन? योभन्दा अगाडिका गीतहरू पनि तपाईँले लगभग गाइसक्नु भएको छ, लगभग 5, 7, 8 वटा गीत जति होइन गाइसक्नु भएको छ भन्नुभएको छ। एट फर्स्ट तपाईँको पहिलो गीत चाहिँ कुन थियो?
मेरो पहिलो गीत तिमीलाई सम्झिरुन्न भन्ने गीत थियो होइन। यो
हजुर, कति वर्ष, लगभग 8 वर्ष नै अगाडि नै हो?
हजुर हजुर, यो 70 साल 2070 सालमा रेकर्डिङ भएको गीत हो यो चाहिँ।
हजुर
यसमा चाहिँ देवी घरती दिदीले स्वर दिनुभएको छ, देवी घरती दिदीको र मेरो स्वर छ।
हजुर।
अनि सागर रेग्मीले शब्द लेख्नु भएको छ भने कृष्ण विशीले लय हाल्नु भएको छ। यसमा धेरै मिठो सङ्गीत दिनुभएको छ उहाँले।
ओके, त्यो गीत नै हामी सुन्छौँ, किनभने त्यति वर्ष पहिलेको गीतहरू अहिले सुन्दाखेरि कस्तो हुन्छ भन्ने अनुभव अब अवश्य पनि हुने नै छ, होइन? त्यो गीत थोरै सुन्छौँ हामी अहिले।
हुन्छ हुन्छ ल।
ओके
तपा आँसु भेट हुँदा झर्छ कि तिमीलाई ठुलो अप्ठ्यारो पर्छ कि तिमीलाई सम्झिरुन्न, ए मेरो कारण तिमीलाई पीडा हुन्छ भने जान्छु म टाढै जान्छु तिम्रो नजिक हुन्न। भेट हुँदा झर्छ कि तिमीलाई ठुलो अप्ठ्यारो पर्छ कि तिमीलाई सम्झिरुन्न, ए मेरो कारण तिमीलाई पीडा हुन्छ भने जान्छु म टाढै जान्छु तिम्रो नजिक हुन्न। जान्छु म टाढै जान्छु तिम्रो नजिक हुन्न।
ओके, आहा, कति राम्रो गीत छ, होइन?
हजुर
यो गीत त पहिलो गीत थियो, त्यसपछिका 5-6 वटा 6-7 वटा गीत गाइसक्नुभयो र अहिले यहाँ मगर्नी मोरीसम्म आउँदाखेरि र पहिलेको यो तपाईँको फर्स्ट पहिलो गीत र अहिलेको मगर्नी मोरी गीतसम्म आउँदाखेरिको भिन्नता तपाईँले कस्तो पाउनुभयो त्यति बेलाको समय र अहिलेको समयमा?
हजुर, यो हजुर हजुर। त्यो समय र अहिलेको समय धेरै फरक छ सर होइन। अब त्यो बेलामा गीत गर्दाखेरि एउटा अन्जानको बेलामा गरिएको थियो होइन।
हजुर।
अब केही थाहा थिएन गीत सङ्गीत कस्तो हो के हो भन्ने केही थाहा थिएन है। अब गीत सङ्गीतमा पहिलो यात्रा गर्दाखेरि धेरै कठिनै थियो, कठिनै थियो।
त्यो बेलाको पल, त्यो बेलाको महसुस कस्तो
त्यो बेलाको महसुस भन्दाखेरि गीत सङ्गीतको रुचि त मलाई सानैदेखि नै, गीत सङ्गीत चाहिँ म सानैदेखि एकदम मनपर्ने, गीत सुन्ने होइन, नाच्ने, मादल बजाउने, त्यो एकदम मलाई सानैदेखि नै एकदम रहर हुनाले गर्दाखेरि मैले पहिला 6 वर्षसम्म काठमाडौँमा बस्दाखेरि पनि मैले त्यो अवसरहरू पाएको थिइनँ होइन।
हजुर। हजुर।
त्यसपछि जब मैले काठमाडौँ छोडेर म आफ्नै जिल्लातिर फर्किएँ, जिल्लातिर फर्किएर तनहुँमा गएर बस्दाखेरि मेरो एउटा साथी भेट हुनुभयो। उहाँलाई नि मैले सम्झिन चाहेँ यही इन्टरभ्यूबाट, मेरो श्याम विसी भन्ने, उहाँले नै मलाई यो क्षेत्रमा प्रवेश गर्नुभएको हो।
हजुर।
उहाँ अहिले विदेश हुनुहुन्छ, जो उहाँलाई धेरै धेरै सम्झना छ होइन।
हजुर।
उहाँले जो सागर रेग्मी सरले पहिला एउटा गीत गर्नुभएको रहेछ, रातो गाडीमा भन्ने गीत गर्नुभएको रहेछ। अनि उहाँसँग हाम्रो श्याम विसी सरको एकदम राम्रो चिनजान रहेछ, उहाँको साथी हुनुहुँदो रहेछ। त्यसपछि उहाँ मार्फत उहाँले भन्नुभएको रहेछ, ल मेरो एउटा गीत हुँदैछ होइन भनेर भन्नु। त्यहाँबाट त्यो साथीले पनि मलाई भन्नुभयो कि हो तपाईँको जे होस् सँगै बस्दाखेरि म चाहिँ एकदम फेरि गुनगुनाइरहने बानी कि, जति बेला पनि गुनगुनाइरहने गीत सङ्गीत भनेपछि म फुर्सद पाएपछि चाहिँ गुनगुनाइरहने कि गीत चाहिँ गुनगुनाइरहँदाखेरि त्यसपछि उहाँले सुन्नुभयो एकचोटि मेरो आवाज सुन्नुभयो, सर तपाईँको स्वर एकदम राम्रो छ होइन, तपाईँले एउटा एल्बम निकाल्नु पऱ्यो भन्ने कुरो गर्नुभयो।
हजुर। हजुर।
त्यहाँदेखि मैले नि आफ्नो दुःखहरू बेसाएँ उहाँलाई होइन। मैले कोसिस त गरेँ हो सर, 6 वर्षसम्म काठमाडौँ बस्दाखेरि पनि मैले त्यो अवसरहरू पाइनँ होइन।
हजुर।
नपाउनाले गर्दाखेरि अब ल न त के कसो गर्ने माहौलहरू मिलाउनुहोस्, अब हुन्छ भने गरौँला नि त भन्ने कुरो गरेँ। उहाँले मिलाउनु भयो, सागर रेग्मी सरसँग उहाँसँग कुरा गर्नुभयो, कुरा गरेर उहाँले जे होस् यो गीतलाई बनाउनु भयो होइन, उहाँकै सिर्जना हो, उहाँले बनाउनु भयो।
हजुर।
त्यसपछि उहाँ मार्फत नै यो गीतलाई भयो। मेरो जीवन सङ्गीत यात्रा त्यहीँबाटै सुरु भयो सर।
त्यस गीतबाट तपाईँले सुरुवात सङ्गीतमा, लोकगीत सङ्गीतमा जब पाइला टेक्नुभयो होइन, पहिलो गीत त त्यसरी भयो। त्यसपछिका दिनहरूमा होइन तपाईँलाई अब यो गीतहरू निकाल्दा अनि गीत सङ्गीतमा आबद्ध हुँदाखेरि कस्तो प्रकारको बाधा अडचनहरू, समस्याहरू आइपर्दो रहेछ भन्ने तपाईँलाई महसुस भयो?
समस्याहरू त धेरै आउँछन्। अब एउटा गीत सङ्गीतमा पाइला टेकिसकेपछि आफ्नो अब सोचाइ पनि अब त्यही अनुसारको हुन्छ। ओहो एउटा गीत गरेर त्यत्रो खर्च गर्दाखेरि होइन, ल न मैले भोलि गीत सङ्गीतबाट केही गर्छु कि भन्ने एउटा आँटले गरिसकेपछि होइन, अब भोलिको दिनमा त्यो गीत त गरियो तर त्योबाट अब कसरी अगाडि बढ्ने होइन, कहाँ के गर्ने भन्ने हामीलाई केही थाहा नहुँदाखेरि चाहिँ जे होस् अहिलेसम्म अब त्यो बेलाको र अहिले बेलाको धेरै फरक छ सर, धेरै धेरै फरक छ अहिले।
हजुर। हजुर। कस्तो भिन्नता पाउनुहुन्छ अहिले र पहिलेकोमा?
पहिलेको र अहिलेकोमा भिन्नता भन्न त जे होस् अहिले अब साथीभाइहरू सबै अब चिनजान भइसकेको छ, उहाँहरूले अब धेरै सपोर्ट गर्नुहुन्छ होइन।
हजुर।
अब जे होस् यसमा पहिला अब एकजनाको सपोर्ट लागेको थियो भने अहिले अब जे होस् हजारौँ हुनुहुन्छ होइन।
हजुर।
आरसी विश्वकर्मा भनेर चिन्ने अहिले अब धेरै हुनुहुन्छ, जे होस् साथ सपोर्ट दिइरहनुहुन्छ सबैले होइन। त्यही नै छ भिन्नता भनेको।
ओके, होइन, यो गीत सङ्गीतका कुरा छँदैछन्। यति बेला तपाईँलाई फेरि पनि एउटा तपाईँको कुनै गीत सुन्छौँ, राम्रो तपाईँलाई मनपर्ने गीत। हुन त सबै गीतहरू नै मनपर्छ आफ्नो गीतहरू भनेपछि होइन, कुनै एउटा गीत फेरि पनि सुन्छौँ है।
हजुर ल, मेरो यो 2073 सालमा रेकर्डिङ भएको गीत हो।
हजुर।
यो गीतलाई सङ्गीत मैले आफैले गरेको छु। यसलाई शब्द चाहिँ हाम्रो मनोज घरती भाइले शब्द लेख्नुभयो हो, अनि गाउन चाहिँ विमला गैरीले र मैले गाएको हो। त्यसलाई थोरै गाएँ।
ओके।
जन्म्या रहेछु आँसु भेल पिउनलाई, फाटेको मन पीडाले स्याउनलाई, मर्छु अब विषै पिएर। के गर्न खोज्यौ सानो यी आँखामा आँसु दिएर, के गर्न खोज्यौ सानो यी आँखामा आँसु दिएर। यही थियो।
ओके, यो गीत छँदैछ होइन। त्यो जस भर्खरै मात्र तपाईँले मगर्नी मोरी पछि बजारमा आइसकेको छ, यसपछिको अब अपकमिङ गीतहरू के छ प्रक्रिया तपाईँको?
कमिङ सङ छ सर, मेरो एउटा रेकर्डिङ भएर बसिसकेको छ, शान्ति सिरिजीले र मैले गाएको गीत छ।
हजुर
त्यो एउटा रोइला गीत छ होइन, त्यो गीत पनि अब जे होस् बजारमा आउँदैछ।
हजुर
त्यसपछि फेरि अर्को मैले एउटा दसैँमा गीत गर्छु भनेर मैले गाएको थिएँ। दसैँमा गीत गर्छु भन्दाखेरि त्यो बेलामा अब हाम्रो यो महामारीले त सबै अब देशै ध्वस्त ध्वस्त भएको थियो होइन। त्यो बेलामा गीत गर्छु भनेर आउँदाखेरि यो डरले गर्दाखेरि नै मैले त्यो दसैँमा चाहिँ यो गीतलाई गर्न पाइनँ होइन।
हजुर,
जे होस् अब जे होस् दुईवटा गीत जति मेरो आउँदैछ बजारमा।
ओके, दुईवटा जति आउँदैछ होइन।
हजुर हजुर
जस्तै तपाईँले अब त्यति लामो समयदेखि लोकगीत सङ्गीतलाई माया गर्दै लोकगीत सङ्गीतलाई अँगाल्दै यो क्षेत्रमा आबद्ध हुनुभयो होइन, तपाईँले त्यति बेलादेखि अहिलेसम्म आउँदाखेरि जिन्दगी तपाईँले कसरी भोग्नुभयो यो होइन, कस्तो लाग्यो तपाईँलाई एउटा यो जिन्दगी कस्तो रहेछ यो गीत सङ्गीतमा आउँदाखेरिको होइन, यो फल यो भोगाई कस्तो लाग्छ होला? कतिपयले अब तपाईँलाई चिन्नुहुन्छ होला, कतिपयले चिन्नु हुँदैन होला। अलिकति अहिले त कस्तो भने चाहिँ अलिकति धेरै अलि राम्रो चल्यो भने चाहिँ धेरै चिन्ने र अलिकति गाउने अलिक धेरै अब एउटा हुन्छ नि अलिक भाइरल जस्तो पनि भन्छ नि त अहिले होइन, त्योमा कस्तो लाग्छ तपाईँले अहिले नचिन्दाखेरि अलिकति यो समय अहिलेको समयलाई हेर्दाखेरि?
हजुर हजुर। यसमा चाहिँ के लागेको छ भने अब दर्शकको त केही गल्ती हो र होइन, त्यो चाहिँ सायद गल्ती हामी कलाकारकै हुनसक्छ।
हजुर हजुर
हामीले दर्शकले भने जस्तो सिर्जना दिन नसकेर नै होला होइन।
हजुर।
जे होस् हाम्रो कोसिस चाहिँ छ, कोसिस त हामीले गरिराखेका छ, कसरी अब दर्शकको मनमा बस्ने, कसरी उहाँहरूको मन जित्ने भन्ने कोसिसमा दिन बिहान उठेदेखि बेलुका ननिदाउन्जेलसम्मलाई त्यही एउटै सोचिराखेको हुन्छ कि कसरी दर्शकको मन जित्ने होइन, कसरी म दर्शकहरूको मनमा बस्ने। यत्रो सङ्घर्ष गरिसकियो अझै पनि मान्छेले चिन्नुहुन्न होइन, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न है। त्यो हुनाले जे होस् अलिअलि दुःखै लाग्छ यो कुरामा चाहिँ।
ओके होइन, अब जस्तै अहिले भर्खरै मात्रै हाम्रो चौकादाउ गीतको होइन बाबु कृष्ण परियार पनि त होइन, विगत धेरै लामो समयदेखि नै गीत सङ्गीतमा आबद्ध हुनुभयो, अहिले पछिल्लो समयमा अहिले धेरैले चिन्नु भएको छ, धेरैको मनमुटुमा बस्न सफल हुनुभएको छ होइन। पहिले अब।